हेलो, welcome छ मेरो न्यू भ्लगमा। आज चाहिँ म तपाईँहरूलाई यस्तो पनौती उयो के अरे उयोको बारेमा सुनाउ, यो मान्छेको बारेमा अगाडि सुन्नु होला। आज चाहिँ पनौती चाहिँ के हो भने हामी चाहिँ आजभन्दा अगाडि एक महिना अगाडि चाहिँ के अरे हाम्रो चाहिँ के भएको थियो भन्नाले हाम्रो बाबाको चाहिँ श्रम गर्न गएको थियो होइन। श्रम चाहिँ अनि गर्ने बेलामा अगाडि पैसा दिइपठायो, श्रम चाहिँ खुलेको थिएन गर्ने बेलामा होइन। अनि पछि दिँदाखेरि चाहिँ पैसा चाहिँ लियो, काम हुन्छ भनेर, अनि पछि कामै गरेन क्या। अनि हाम्रो चाहिँ एउटा यहाँनिर काम नभएपछि हाम्रो बाबालाई अनि अलिक हतार भएर हाम्रो बाबाले चाहिँ के अरे बेलबारीमा एउटा दाइ हुनुहुन्छ क्या, अनि त्यो दाइलाई श्रम गरी माग्नुभयो। अनि त्यो दाइले चाहिँ श्रम के अरे खुल्ने बित्तिकै गरिदिनु भयो। अनि त्यही भएर अनि त्यसलाई चाहिँ उता पैसा मागेको थियो होइन। हाम्रो बाबाले श्रम हुने बित्तिकै त्यो उताको अङ्कललाई चाहिँ के अरे पैसा मागेको थियो क्या। पैसा माग्दाखेरि चाहिँ के भन्यो भने म आज भोलि पठाइदिन्छु भने पठाइदिएन, पठाइदिएन। अनि अहिले हाम्रो बाबा विदेश पनि गइसक्नुभयो त्यतिखेरसम्म, अनि दिएको छैन क्या। अनि हामीले चाहिँ हिजो फोन गरेर बाबालाई फोन नम्बर मागेर को हप्काएको होइन, के छ क्या त्यसको नामै, त्यो नाम चाहिँ म तपाईँहरूलाई यो के अरे स्क्रिनसट लिएर राखिदिन्छु, हेर्नु होला होइन। अनि यहाँ माथि सानो राखिदिन्छु, हेर्नु होला। त्यसले चाहिँ के अरे उयो पनौती लाउनसम्म लाग्यो क्या। अब कहिले पैसा छैन भन्छ, कहिले अफिसमै छुइनँ भन्छ, कहिले दोकानमै छुइनँ, अर्को ठाउँ गएको छु म, मेरो अफिस गएर हालिदिन्छु भन्छ, घरि के भन्छ। अनि हामीले चाहिँ फाइनली के अरे हप्काएर हप्काएर कति पो भन्छ 11,800 रुपियाँ चाहिँ हामीले प्राप्त गरिसकेको छौँ। विराटनगरबाट हालेको हामीले चाहिँ हाल्दाखेरि त्यो रिन्यू चाहिँ विराटनगरमा गरेको थियो, उता जाँदाखेरि बाबासँग, अनि उता जाँदाखेरि गरेको थियो, लास्टमा भएन क्या। अनि त्यो चाहिँ हामीले पैसा रिटर्न लिएर त्यहाँ माथि उयोमा आएको छ एउटा दाइ, जसले हाम्रो बाबालाई जाने बेलामा रिन्यू गरिदिनु भयो त्यही दाइकोमा होइन। अनि त्यहाँनिर रिन्यू भइरहेछ। अब हामी चाहिँ दाजुभाइ त्यहीँनिर गएर मालपानी लिएर आउन आँटेको हो।